ओम भूर्भुवः स्वः राधे गुरुवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय। हरे कृष्णाय गोविन्दाय नमो नमः। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। छोरी चिया ल्याउ त। ओहो पात्रो हेर्न पर्यो। बुढेसकाल लायो, चस्मा नलाई केही देखिँदैन। पात्रो कता छ? ए ल्यायौ छोरी यति छिटो? ल ल ल ल धन्यवाद। आज पूर्णिमा है छ, भोलिबाट 16 श्राद्ध सुरु भनेपछि भोलिबाट हामी पुरेतहरूको चाड सुरु हुने भयो। भोलिदेखि ड्युटी अलिक कडा गर्नुपर्ने देखियो। अब वर्षभरिको कमाइ उठाउने बेला यही हो। भोलिबाट ड्युटी कडा गर्न सकिएन भने त पछि परिन्छ त। अब पहिला पहिला पो जान्ने मान्ने मान्छेसँग मात्रै श्राद्ध गराउँथे र मान्छेहरू पर्खी पर्खी मैलाई खोज्थे। अब अचालकालाई त दुईटा मन्त्र फलाक्न सक्ने र धोती लगाएको मान्छे भए पुग्छ। अब मिल्थ्यो भने अचालकाले आफ्नै बाउलाई पिण्ड खुवाउन पनि पैसा दिएर अर्कैलाई पठाउँथे। नेपालको हिन्दू धर्म धरापमा पर्यो। अब यो पाराले त हामी जस्ता पण्डितहरूलाई जिउनै गाह्रो पो हुन्छ त। नयाँ झोला किन्न सक्ने पनि औचित्य छैन, के गर्नु? छोरी म यसो गाउँ डुलेर आउँछु, घर हेर है राम्ररी। ल
हेर केटा, 16 श्राद्ध नि लाग्यो, यो बेलामा पिकनिक लाएर पैसा कमाउनु पर्छ।
16 श्राद्धमा त पण्डितले हो पैसा कमाउने, हामीले कसरी कमाइन्छ?
तेरो बुद्धि छैन यार, त्यही भएर त मैले भन्छु नि मेरो सङ्गत गर भनेर। हेर केटा, यो 16 श्राद्धमा तँ र म मिलेर दह्रो पैसा कमाउनु पर्छ, नक्कली पण्डित बनेर।
नक्कली पण्डित तर कसरी? यो आइडिया त खतरा छ यार।
ए दाइको सङ्गत गर्न भाइ, अनि पण्डितको सिजन पो हो यो, त्यही मौकाको फाइदा उठाउनु पर्छ। ल नि केटा, ड्युटी सुरु।
जाम जाम।
अब पहिले पो श्राद्ध गराउन हाम्रा घर आउन पर्यो पण्डित बा भन्दै घरै लिन आउँथे। अचाल त श्राद्ध गराउन आउनु पर्छ भन्दै उनैका घर सोध्न जानुपर्छ, नत्र बोलाउलान् भन्ने आशै हराउँछ। अब यसपालिको 16 श्राद्धको प्रपोजल कसका घरबाट सुरु गर्ने होला त? लिलेका घरबाट। ठिक ठिक ठिक। लिले, ओ लिले, छैन क्या?
ओहो पण्डितजी नमस्ते।
नमस्ते नमस्ते।
कति कामले आउनुभयो कुन्नी?
खासै काम त केही होइन, भोलि तेरो बाको तिथि रहेछ नि त, अब भोलि कति बेर आइपुग्ने हो भनेर सोध्न आएको।
ए भोलि हाम्रो बाको श्राद्ध मलाई त थाहै थिएन, सधैँ अलि पछि परे जस्तो लाग्थ्यो, अहिले त चाँडै पो परेछ। ल ल भोलि अलि चाँडै गरेर आउनुहोस्, बालाई खुवाएर मलाई अफिस जानुपर्छ।
ल ल ल म 7 बजे आइपुग्छु।
ल ल पण्डित बा।
अब अचालकालाई उनीहरूका बाउको श्राद्ध गर्न नि हामीले सम्झाइदिनुपर्छ। थुक्क काली। बाउराम, ए बाउराम,
हजुर पण्डित बा नमस्कार, आउनु न भित्रै बसौँ।
नमस्कार नमस्कार। म बस्न आएको होइन, पर्सि तेरो बाको श्राद्ध परेको रहेछ, त्यही जानकारी गराउँछु भनेर तयारी गरेर बसेस्।
मलाई धेरै ठाउँमा अन्त नि श्राद्ध गराउन जानुपर्छ, यहाँ भ्याएर छिटो निक्लिनुपर्छ। तयार भएर बसेस् है।
ए हो र पण्डित बा, मलाई त ख्यालै थिएन, धन्न तपाईँ आउनुभयो।
ल तयारी गरेर बसेस् है त।
ल हस् पण्डित बा।
ल ल ल।
यति गरेपछि आइडियाले कसो पो काम नगर्ला।
बनारसमा संस्कृत भाषामा PhD गर्नुभएका पण्डित 16 श्राद्ध स्पेसलिस्ट। अहिले त यही पण्डित बोलाउनु पर्ने भयो।
फोन आयो।
श्राद्ध स्पेसली पण्डित हो।
हो, तपाईँको श्राद्ध कहिले?
भोलि छ, फुर्सद छ तपाईँलाई गुरु?
फुर्सद त त्यस्तै हो, तर मिलाउँछौँ हामी। कति बजे आउने हो?
7 बजे आइपुग्नु न गुरु।
7 बजे त भ्याइँदैन, 6 बजे हुन्छ।
हुन्छ हुन्छ, ल अलि चाँडै गरेर आउनु है गुरु।
हुन्छ हुन्छ, हामी ठिक 6 बजे आउँछौँ। ठेगाना भन्नुहोस् त।
ठेगाना शुद्धोधन गाउँपालिका 3 बेतही।
हस् हस्, हामी समयमै आइपुग्छौँ।
हस् गुरु, धन्यवाद।
ल चस, यी फेरि फोन आयो। खिलो त यो पो ठिकै छ यार। जाऊँ केटा। भन्दै काम धाम फुल चढाउनुहोस्, त्यहाँ गणेशको पूजा गर्नुहोस्। अब चाहिँ ल दक्षिणा चढाउनुहोस्। पिएचडी गरेको पण्डितलाई जब 50 अलि राख्नुहोस्, भएन यस्तो।
अब सस्तो भने होइन र?
पिएचडी गरेको पण्डित हो, अन्त भए 2000 लिइन्थ्यो, हजुरलाई भनेर 1000 हो। हुरुक्क राख्नुहोस् 1000। हामी अरू जस्तो पण्डित हो र? एक वर्ष गरेपछि 5 वर्ष ढुक्क।
ए त्यसो भए त ठिकै रहेछ, वर्षै पछि गर्नै नपर्दो रहेछ।
यति भएपछि तपाईँलाई 5 वर्षलाई ढुक्क।
ल नमस्ते।
नमस्ते। ल।
राधे राधे। उता लिले कहाँ श्राद्ध गराउन ढिलो भयो क्या? लिले, ल लिले,
ओहो पण्डित बा नमस्कार।
नमस्ते। अनि खै त केही तयारी छैन त?
श्राद्ध त सकिसक्यो, अघि नै संस्कृतविद गुरु आउनुभएको थियो, सकाएर गइसक्नुभयो।
संस्कृतविद को आयो त नयाँ पण्डित? अनि मलाई त खबर गरिदिनु पर्छ नि।
ए तपाईँलाई फोन गर्छु भनेको त भुसुक्कै बिर्सेछु।
चुप लाग, म उतै जान्थेँ नि, मेरो उताको श्राद्ध छुट्यो। कस्ता कस्ता हुन्छ नि यार।
यसरी त मारे तेरो दिमागलाई।
बलैन बादशाह, दिमाग लगा दिमाग।
हाम्रो गाउँमा नयाँ पण्डित को आइछ यो? चेक त हान्नै पर्यो। मेरो पेसामा हस्तक्षेप।
उही आइसक्यो फेरि फोन। उता उता। हेलो,
पण्डितजी नमस्कार, मेरो घरमा नि श्राद्ध गराउनु पर्ने थियो।
ए श्राद्ध कहिले छ तपाईँकोमा? कि तिथि हेरिदिन पर्ने हो? तिथि हेरेको त छुट्टै चार्ज लाग्छ नि।
तिथि त मलाई याद छ गुरु, पर्सिको हो। बरु समयमा आउनुहोस् है।
ए हुन्छ हुन्छ, हामीलाई खासै फुर्सद पनि हुँदैन, तपाईँकोमा सकेर अन्त जानुपर्दछ। अँ ल भन्नुहोस् ठेगाना।
हस् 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 गुरु। ठेगाना शुद्धोधन गाउँपालिका 3 बेतै। ल समयमा आउनुहोस् है त गुरु। हस् हस् हस्।
पर्सिलाई नि काम आयो, ल जाउँ।
चेक त गर्नै पर्यो।
को हुनुहुन्छ घरमा?
ओहो गुरु नमस्कार, आउनुभयो?
नमस्ते नमस्ते। के अझै तयारी भएको छैन?
तयार छ गुरु, आउनुहोस्।
ल ल जाउँ बसौँ। ल
पैसै कमाउन त।
दक्षिणा चढाउनुहोस्, दक्षिणा चढाउनुहोस्।
अपसभ्य हुनु पर्दैन गुरु।
होइन अपशब्द के हो के हो के हो?
यो चामलले मात्रै हुन्छ कि धान पनि चाहिन्छ गुरु?
अँ चाहिन्छ चाहिन्छ, जानुहोस् ल्याउनुहोस्।
रेखी हाल्न पर्दैन गुरु।
अँ अब बेला भयो।
तेरीमा डाका, तेरीमा ठग, कोही सडकमा रेखिहाल्छन्?
सरी माफ पाउँ हजुर, माफ पाउँ। हामी त श्राद्ध गरेर आउँदैन, हामी त पैसा कमाउनलाई यति एबिबी गरेको।
तेरीमा ठग, पैसा कमाउनलाई तैँले यस्तो गर्छस्? तिमीहरू जस्ताले गर्दा हाम्रो पेसामा दाग लगाइरहेको छ। यस्तो काम गर्छस्? हाम्रो पेसालाई बदनाम गराउने काम गर्छस्?
माफ पाउँ हजुर, सरी हजुर, सरी, माफ पाउँ, माफ पाउँ।
अबदेखि यस्तो काम गर्छस् कि गर्दैनस्?
अबदेखि गर्दिनँ, गर्दिनँ, मैले गर्दिनँ।
तिमीहरू जस्ताले गर्दा हाम्रो धर्म संस्कृतिमाथि नै प्रश्न उठ्छ।
अबदेखि मैले यस्तो कहिले गर्दिनँ हजुर, माफ पाउँ हजुर।
म एउटा राम्रो पण्डित हुँ, आज तैँले गर्दा मेरो पेसामाथि नै बदनाम भएको छ। आइन्दा पनि यस्तो गर्यौ भने राम्रो हुने छैन।
म गर्दिनँ हजुर, गर्दिनँ।
पक्का गर्दैनौ?
म पक्का अब त पिटेको पिटेको।